र अब रहेछ 1 किलोमिटर जस्तो साथीहरू, पुग्नु पुग्नु आँट्यो हामी। अब 10-15 मिनटको बाटो छ अब। त्यसपछि हामी तपाईँहरू सो पाँच पोखरी है साथीहरू।
बिहानै आउनेहरू चाहिँ फर्किनु सुरु गरिसकेको छ है। हामी चाहिँ अझै पुग्नु नै टाइम लाग्दैछ है। बिहानै कसै चाहिँ अब छिट्टै आउँछ नि त एकदमै बिहान। अन्त हामी आधी बाटोमा आइपुगेपछि चाहिँ फर्किनु थाल्छ। हामी चाहिँ पुगेको।
यो साथीहरू यहीँ एउलालीमा आएर
त्यहाँ आगो राखिरहेको छ, आगो
त्यो फर्किने साथीहरू। हामी चाहिँ अब यो सुरतमा आइपुग्यो यहाँ है।
जाउँ।
यो
फाइनली हामी चाहिँ है पाँच पोखरी तर्फ आइसकेको छौँ। पानी पनि सकिएछ।
प्रसाद बनाएको रहेछ, प्रसाद।
अङ्कल चाहिँ खाँदै होला, फोटो खिच्नु नि त। यहाँनिर चाहिँ हामी पोखरीमा आइपुग्यौँ है फाइनली। यहाँ चाहिँ यो चाहिँ सुकेको पोखरी है, पाँचवटा पोखरीमा चाहिँ एउटा सुकेको अरे है।
यो पुरानो पोखरी सुकिसकेको। फाइनल्ली हामी पोखरीमा चाहिँ आइपुगिसकेको छौँ साथीहरू। यो चाहिँ
यताबाट जाँदैन त, यताबाट आऊ लद्दा।
हेर हौ।
आमा अहिले अर्कै पो भएछ त नि। दिनु अरे लद्दा यता। जाउँ जाउँ यता जाउँ।
फाइनल्ली साथीहरू हामी चाहिँ पोखरीमा आइपुगिसकेका छौँ।
तिनीहरू घुमिँदैछ, अन्त रात पनि पर्छ।
हेर्नु होला पोखरीको नजारा तपाईँहरूले देख्नु होला। तपाईँहरूले हेर्नु यो सानो छ, हेर्दाखेरि सानो ठुलो छ, तर निकै ठुलो छ यो पोखरी।
वरदानहरू नि आउँछ होला नि त्यहाँ। नि।
यहाँ वरिपरि आएर पूजा गरिन्छ मान्छे।
पूजा जग्गा छ होला। कहाँ छेउमै गरिरहेको छ पूजा त्यहाँनिर। हामी कहाँ गर्नु होला? नजाऊ यहीँमा जानु। हजुर हामी कहाँनिर गर्नु?
यो चाहिँ अन्तिम रहेको पोखरी छ।
अङ्कल चाहिँ जमाना छ।
उपालै पर्छ सर।
हामी त कहिले उरिस भइदिएर आइपुगेको नि, यहाँ टिप्दै पनि तपाईँले सकेको पूजा गरेर
ओइ बादल लाले
फुल पनि छोड्यो। कहाँ गर्नुभयो तपाईँले पूजा? ए हामी त यतै गरौँ होला फर्स्ट पूजा त। घोप्टिँदैन कि लद्दा त्यो देख्दैन अरे अनि फलिन्छ भनेको। यता राख न, उता बस्दै जान नि। अन गरेछ भिडियो। खोइ लद्दा केराको पत्ता डबल ओछ्यायो नि, डबल पो ओछ्याएछ। टिप्नु त एउटा म त ल्याएँ भनेर पो त। आउनु यहीँ आउनु न, यतै गर्नु।
अब यहाँ मुनिबाट हालेछ अब त्यो तेल हटाउनु पऱ्यो नि फेरि।
एउटा निकालिदिनु नि। अब फेरि उहाँ भर न हो भाइ, उहाँ भर न। अन गरेस् भिडियो। उ त्यो थियो त उयो बल्ने ऊ भरिदेऊ ल भाइ, दे त एउटा। ए केही नि
यो दिइहाल केरा पत्ता।
कस्तो शीतल छ हो यहाँ। यहाँ आएपछि त जानु मन पर्दैन, चिसो हुन्छ यहाँ, आनन्द छ। ऊ पराको उयो भएको छ सुकेको 5वटा हो नि त, अझै उकालो हो कि यता उँभो छ अरे हौ बाटो। सफा भइदियो अलिक त्यति यहाँ ल्याउनु पर्छ नि। कस्तो दामी भएको रहेछ छ त हौ यहाँ भएको। उयो फुल मिठाई हाल्नु त्यो उयो। धन्यवाद।
कति जग्गा एक जग्गा मात्रै गर्नु।
अँ एक जग्गा
खोइ कहाँबाट चाहिँ?
अहिले
ए के खायो क्या तपाईँले?
प्रसाद छ।
ए सुपारी
तिनवटा पाँचवटा किन गर्नु
उयो ल्याएन तपाईँले?
लड्डु छ।
अक्षता ल्यायो? दिन्न अलिकति, हामीले त ल्याएन त, बिर्स्यो। ज्यादा भाइले त अलिकति ल त यी खुद्रा पैसा नि,
किन हौ?
खुद्रा पैसा अलिकति ल्याउ न। के गर्नु थाल्यो कि पानको पत्ता उतै छ, त्यो बेलपत्ताहरू सबै चढाइदिनु फुलहरू सबै राईहरू।
लाग्दैन गरेको।
यो चाहिँ हामी फाइनली है पूजा पनि गरिसक्यौँ है। अन्त अहिले चाहिँ यहाँनिर हेर्नुहोस्, हामी चाहिँ कहाँनिर छौँ भन्दाखेरि चाहिँ पाँच पोखरी है।
पोखरी
पाँच पोखरीमा आएर पनि पूजासुजा भइसक्यो है। तपाईँहरू पनि दर्शन गर्नु होला। यो चाहिँ एकदमै है ऐतिहासिक पोखरीहरू हो है। अन्त उहिले भनिदिनु त तपाईँ, हामीलाई त त्यति साह्रो थाहा भएन।
हुन त यो अब पाँचवटा थियो भन्छ पहिला पोखरी होइन, अहिले चाहिँ सुकेर यो अन्तिम एउटा मात्रै रहेछ, सबसे ठुलो यो रहेछ। अरू यता यता तल्लोपट्टि एउटा, यतापट्टि दुई तिनवटा
तपाईँहरू पनि दर्शन गर्नु होला एकदमै। यो चाहिँ अब आज चाहिँ यति साह्रो मान्छेहरू हुन्छ कि है, सबैजना पूजा गर्दै जाँदै फर्किँदै आउँदै गर्दैछ है। अन्त यहाँनिर चाहिँ एकदमै राम्रो हो है, दर्शन गर्नु आउनु होला तपाईँहरू पनि सक्यो भने चाहिँ। तर एकदम साह्रो पर्छ आउनुलाई, मन्दिर आउनु त अब सजिलो त हुँदैन है। अब चिप्लो पो रहेछ त्यहाँ त।
नआउन यता, किन उता
र यहाँ हेर्नुहोस् पोखरी चाहिँ यस्तो छ है। यहाँ हेर्नुहोस् कत्रो ठुलो छ, हेर्दाखेरि सानो देख्छ कि है, कत्रो छ नि है। पूजा गर्दैछ सबैजनाले यहाँ हेर्नुहोस् एकछिन ल।
हिँड न, म भाइ निक्लिँदैछ उयो हजार हजार। र साथीहरू हेर्नुहोस् है, पाँच पोखरी म सबसे ठुलो पोखरी यो चाहिँ सुकेको छैन, सुक्ला छ।
यहाँनिर एक फन्को लाउने छौँ है। अन्त अब यहाँनिर चाहिँ आउनु सक्दैन नि त, एकदमै साह्रो पर्छ आउनुको लागि चाहिँ। अन्त आएको बेलामा चाहिँ अलिकति भिडियो है, एक दुईवटा फोटो सुट भइसकेको छ है। अन्त यसो रिल्सहरू बनाऊँ भनेको त नेटै चल्दैन रहेछ यहाँनिर चाहिँ।
पानी पऱ्यो अब।
यहाँनिर हेर्नुहोस् कस्तो आनन्द फिल आउँछ यहाँनिर आइसकेपछि चाहिँ होइन, आनन्द हुन्छ यहाँनिर आइसक्नु। आउनु चाहिँ साह्रो, यहाँ आइसकेपछि एकदमै जानु पनि घर जानु नै फर्किनु नै मन पर्दैन नि, त्यस्तो खालके जग्गा छ नि त यहाँनिर चाहिँ।
त्यो चडा त यहाँले बोकिरहेको छ ऊ।
बेलपत्ता मात्रै छ हौ, अरू सबै चढायो।
नानीहरू किन कुदेको होला है यस्तो बाटोमा? यहाँ पस्यो भने त कसले पनि हिँड्नु सक्दैन होला है आमा है।
गर्नुहुन्छ कहाँ पुग्छ त अन्त? तपाईँले वल्लोपट्टिबाट पल्लोपट्टि ढुङ्गा हानेको अन्त यत्रो टाढो छ अन्त।
उभाउँदैछ नि।
र अहिले भेट्नेछौँ। अब चाहिँ हाम्रो पिकनिक हुनेछ।
खाली भएन।
खाना छैन
एकदमै चिसो पनि हुन्छ नि त है। अन्त अहिले चाहिँ चिसो फिल भइरहेको छ हामीलाई, जाडो हुन्छ नि। अरू बेला त जहिले पनि पानी आउँथ्यो, तर पानी पनि आउँछै आउँछ यहाँनिर आएपछि चाहिँ है। हेर्दै जाउँ यी सबैजना अस्ति आधी सरो चाहिँ सबै फर्क पनि सकेको छ है। आधी सरो चाहिँ कति आउँदैछ,
10,000 फाइन अरे।
फर्किने आउने कति आउँदैछ। म चाहिँ निङ्ग्रो पनि टिप्दै हिँड्दैछु यहाँ गाई, निङ्ग्रो टिप्दै हिँड्दैछु। निङ्ग्रो खाने त होला नि यो, निङ्ग्रो पनि टिप्दै हिँड्दैछु। यो खाने निङ्ग्रो हो त, यी खाने निङ्ग्रो हो त। यी चाहिँ खानु बसेको हामी यहाँनिर।
मलाई आलु चाहिँ दिन्न,
आज चाहिँ पिकनिक हुन्छ, सबै बाँडीचुँडी खानाहरू
एउटा देऊ न रियानले।
यहाँनिर छ। दाजुहरूले सुरु पनि गरिसकेको छ।
त्यो उयो दिन्न, ए फ्री पाएको हो।
चाम्रे भातले। अन्त चाहिँ हामीले चाहिँ के के ल्याएको छ भन्दाखेरि चाहिँ पुरी आलुदम, ए पुरी चाना, अन्त त्यहाँदेखि के पो चाउमिन, ए चाउमिन परे पास्ता लिएको छौँ है। पुरी पास्ता अन्त चाना। हाम्रो चाहिँ खाना है। मैले चाहिँ यहाँ पुरी चाना हाल्नु नि, चाना
टोपी हो।
खाने भनेको
चाना।
यहाँ चाम्रे भात अरे,
चाना
यहाँ पनि छ
जानु तपाईँ चाना खाने?
अब सुरु गरेँ खानु। पास्ता नि छ, मलाई दिनु त चाम्रे भात।
जलपेस जस्तो लाग्यो मलाई।
सबजना लु पऱ्यो अर्ग्यानिक। कस्तो भोक लाग्यो?
यहाँ साह्रो पऱ्यो। तपाईँलाई भिडियो गर्दै
हामी त तल गएर पो खाएको त अस्ति नै त। आधी उधी चाहिँ खाएको पनि यहाँनिर फेरि भरि लिएर बसिराखेको छौँ है। अहिले चाहिँ मजा आयो, मजा आउँछ यस्तोमा खानु चाहिँ।
10 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ दुइटा ल्यायो नि त प्याजी।
खोइ प्याजी लागेन दुईटामा गएको गएकै छ नि कहाँ कति बेला खानु जान्छ त। यहाँनिर हेर्नुहोस् तातो तातो प्याजी थाइपो, यहाँ चाहिँ थाइपो पनि खाने अरे।
यहाँ चाहिँ यहाँनिर कत्रो कत्रो गाछ हाल्दैछ यहाँनिर। पनि भइसक्यो, अब चाहिँ फेरि लागेको है। डन्ठा फाला बोकेको बोकेको टन्न भयो है। बेसी खाएर अगाएर त्यहाँ लडिरहेको जाउँ।
र यहाँनिर चाहिँ हामी सब्जी गर्न आएको छौँ, सिस्नो टिप्नु, अर्ग्यानिक।
सिस्नो टिप्दैछ। आज चाहिँ हामी चाहिँ पूजा गर्न आएको, सिस्नो पनि पाएँ बाटोमा, अन्त त्यो सिस्नो पनि लिएर जानेछौँ। यहाँ चाहिँ कलिलो कलिलो दग दग परेको रहेछ नि त सिस्नो, अन्त लोप लाग्यो हामीलाई चाहिँ। चिसो पानी
फ्रिजमा राखेको
आउनु त यहाँ थाप्नु त अलिकति खेल्नु जान्न हौ यहाँ। अम्बो कत्रो गहिरो रहेछ नि। अर्कै बाटो आएको नि त। मेरो हस्बेन्ड चाहिँ वहाँबाट पुगिसक्यो। मेरो नानीहरू बडा दिदीहरू दाजुहरू चाहिँ माथि आउनुहुँदैछ। बिहान अर्कै बगानपट्टिबाट गएको थियो, अहिले चाहिँ फेरि अझै यो सर्टकट अरे, अन्त त्यही कारण हामी यो बाटो आउँदैछौँ, घर फर्किँदैछौँ। यहाँ हेर्नुहोस् न, गरम भयो आज। उहाँ माथि त कस्तो शीतल थियो हो, वेदर पनि राम्रो भयो आजको। र आजको भिडियो चाहिँ एकदम खतरा हुनेछ, खतरा चाहिँ खतरा चाहिँ गर्नु पाएन नि त है। जाँदाखेरि त एकदमै अब सास बढेर कस्तो भएको थियो होइन, अन्त अब उकालोमा हिँड्नु सक्दैन होइन। अन्त चाहिँ अहिले चाहिँ आउँदाखेरि चाहिँ हामीले हल्का हल्का गरेको छौँ। उहाँ कुपको पनि गरेको छौँ है, पोखरीको कुपको भनिपठाएछु, पोखरीको पनि गरेको छौँ। एकदमै साह्रो पर्छ जानु चाहिँ। चढेछ हेर्नुहोस् न, कस्तो दामी ढुङ्गा रहेछ। त्यहाँ उभिन्न, म गरिदिन्छु। यहाँ भोगोटीहरू फुल्ने गर्दैछ। यहाँ हेर्नुहोस् फुलहरू जङ्गलको। म त जान्दिनँ फोटो खिच्न, म नै आउँछु ल। गाउँ गाउँ हिँड्दैछु, कहाँ होला यो? यहाँ सब्जी बारी मेरो चाहिँ होइन, तर दामी फुल फुलेको रहेछ। यो चाहिँ अम्बेक महादेव डाँडा, क्या दामी फुल फुलेको। डाँडाको वनमा आएर बसेको छौँ एकछिन आराम है। र यहाँ चाहिँ सबै लुगा खोलेर किन आएको? ऊ माथिको हेर्नुहोस् है डाँडा। फाइनली घरमा पनि आइसकेको छौँ है। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? एकदमै खत्तु भएर आइसकेको छौँ है हामी चाहिँ हिँड्दै हिँड्दै। अन्त यहाँ खुट्टातिर चाहिँ फोका पनि उठेको छ चप्पलले है, फुलेर फुटेको पनि छ, पिलो के भन्छ यसलाई, फोका निस्केर ठेला उठेको पनि छ, ठेला उठेर फुटेको पनि छ। अन्त चाहिँ तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो है, पास पोखरी गएर आएको तपाईँहरूले कमेन्ट गर्नुहोला अवश्य है। तपाईँहरू पनि दर्शन गर्नुहोला अवश्य है। जानु भएको छैन भने जानु मन पऱ्यो भने जानुहुन्छ सक्नुहुनेछ अर्को साल। अन्त एकदमै राम्रो मजा आयो है। वहाँबाट त फर्किनु मन लाग्दैन गएपछि पुगेपछि चाहिँ। र आजको भिडियो यति भन्दै आजको भिडियोलाई हामी यहीँ एन्ड गरेछु है। अन्त मन पऱ्यो भने लाइक सेयर कमेन्ट नभए सब्सक्राइब गरिदिनु होला।